स्वदेशमा उत्पादित जुत्ता चप्पलको निर्यातमा सहजीकरण गर्ने प्रधानमन्त्री बालेन्द्र शाहको भनाई। दशैंपछि विदेशी सेना नेपाल उत्रिन्छ, दलाई लामा पनि जन्मन्छन् व्यवसायी दुर्गा प्रसाईको दावी। एमालेलाई अझै एक्ल्याउने प्रयास हुँदैछ, अरूलाई नसमाति उठ्नै नसक्ने त्यान्द्रो आफूहरू नरहेको नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको जिकिर। वर्तमान सरकार तानाशाही बन्यो, सरकारले कानुन उल्लङ्घन र अराजकताको नेतृत्व गरिरहेको ओलीको आरोप। एमाले परिस्थितिसँग आत्तिने र मात्तिने पार्टी होइन, नविकृत भएर अघि बढ्छ ओलीको भनाई। दरबार हत्याकाण्ड दिपेन्द्रले गरेका होइनन् ओलीको जिकिर। लोकप्रियतावाद र अवसरवादको बाढीले समाजलाई आक्रान्त बनायो नेकपा एमालेका महासचिव शंकर पोखरेलको भनाई। पार्टी केन्द्रबाट अहिले नै राजीनामा दिनुहोस् भन्ने निर्देशन नआएको नेपाली कांग्रेसका नेता भीम पराजुलीको प्रस्तुति। असन्तुष्ट पक्षलाई नेपाली कांग्रेसका केन्द्रीय सदस्य मधु आचार्यको आग्रह, नेतृत्व तहमा संवाद हुँदैछ, सदस्यता अद्यावधि गर्नुहोस्। चौतर्फी आलोचना भएपछि हटाइयो मास्टरनी गीत, प्रियंका र दुर्गेशले मागे माफी। सरकार र मिटर ब्याज पीडित बीच 9 बुँदे सहमति, 9 दिन लामो आन्दोलन स्थगित। शैक्षिक परामर्श नियमावली 2083 का त्रुटिहरू तत्काल सच्याउन माग गर्दै प्रदर्शन। रासायनिक मल सरकारको दीर्घकालीन प्राथमिकता नभएको कृषि वन तथा पर्यावरण मन्त्री गीता चौधरीको जिकिर। मल आपूर्तिमा कर प्रणाली र पारवाहन समस्या मुख्य चुनौती रहेको साल ट्रेडिङको भनाई। रासायनिक मल आपूर्तिमा ठूला सप्लायर्सको अनिच्छा, झन्झटिलो ढुवानी प्रक्रिया मुख्य चुनौती रहेको सञ्चालक विष्णु प्रसाद पोखरेलको जिकिर। पूर्व अर्थमन्त्री विष्णु पौडेललाई साधारण तारिकमा छाड्न विशेष अदालतको आदेश। विष्णु पौडेललाई किन दिइयो साधारण तारिकमा छाड्ने आदेश? विशेष जानकारी आजको समाचारमा प्रस्तुत गर्नेछौँ। दीपक भट्टको कम्पनीबाट देउबा पुत्र जयवीरको कम्पनीमा 2.5 करोड ट्रान्सफर। पूर्व प्रधानमन्त्री शेरबहादुर देउबाको हात भाँचिएको खबर झुटो, सचिवालयले गर्यो खण्डन। काठमाडौँमा 5वटा सवारी साधन आपसमा ठोकिँदा 10 जना घाइते। टिप्परको ठक्करबाट पैदल यात्रीको मृत्यु। रौतहट जिल्ला अदालतबाट हतकडी सहित चोरी मुद्दाका थुनुवा फरार। दिगो विकासका लागि विद्युतीय पूर्वाधारलाई सुदृढ बनाउनुको विकल्प नभएको नेपाल चेम्बर अफ कमर्सका पूर्व अध्यक्ष राजेन्द्र मल्लको जोड। पूर्वाधार विकासका लागि वैकल्पिक वित्तीय स्रोत परिचालन आवश्यक रहेको राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद लिमा अधिकारीको जिकिर। विद्युतीय पूर्वाधार विकास र ऊर्जा व्यापारमा सरकारको प्राथमिकता, आगामी 10 वर्षभित्र प्रति व्यक्ति खपत 1500 युनिट पुर्याउने लक्ष्य। विकास मैत्री कानून र वन ऐन संशोधनमा इप्पानको जोड, 19,000 मेगावाटका आयोजना प्रभावित भएको दावी। जलविद्युत क्षेत्रमा बैंकहरूको 500 अर्ब लगानी, थप 900 अर्बसम्म लगानी गर्न सक्ने क्षमता रहेको भनाई। उत्पादन र प्रसारणको सन्तुलित विकास नहुँदा ऊर्जा क्षेत्रमा चुनौती थपियो, नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष अञ्जन श्रेष्ठको भनाई। ऊर्जा उत्पादनसँगै प्रसारण र वितरण पूर्वाधार सुदृढीकरणमा परिसंघको जोड। विशेष अदालतको राजस्व संकलनमा 219% वृद्धि, भौतिक संरचनाको पुनः स्थापना सम्पन्न। वित्तीय क्षेत्रको सुशासनका लागि राष्ट्र बैंक ऐन संशोधन अपरिहार्य रहेको अर्थ सचिव डाक्टर घनश्याम उपाध्यायको जोड। नेपाल राष्ट्र बैंक ऐन संशोधन व्यावसायिक स्वायत्तता र अन्तर्राष्ट्रिय मापदण्ड अनुकूल बनाउन नेपाल राष्ट्र बैंकका गभर्नर डाक्टर विश्वनाथ पौडेलको सुझाव। राष्ट्र बैंकलाई आधुनिक र प्रविधि मैत्री बनाउन ऐन संशोधन आवश्यक रहेको अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेको भनाई। सांसदका स्वकीय सचिवको पारिश्रमिक र भ्रमण भत्ता वृद्धि गर्न सरकार सकारात्मक। अन्तर्राष्ट्रियतर्फ प्रस्तुत गर्नेछौँ। इरानमाथि अमेरिकाको पुनः सैन्य आक्रमण, छैटौं रातसम्म कारवाही जारी। तनावका बीच अमेरिका र इरान बीच वार्ता जारी रहेको व्हाइट हाउसको जानकारी। अमेरिका इरान तनाव कम गर्न पाकिस्तानको आग्रह, मध्यस्थता प्रयास जारी रहने प्रतिबद्धता। इन्डोनेसियामा यात्रुवाहक डुङ्गा दुर्घटना, एकको मृत्यु, 24 जना बेपत्ता। खेलकुदतर्फ प्रस्तुत गर्नेछौँ। अन्डर 19 महिला प्रिमियर कप नेपाल युएईसँग सुपर ओभरमा पराजित। एसियाडको तयारीका लागि उसुको थाउलो टोली चीन जाँदै। अन्नपूर्ण स्पाइकर किङ्सको मार्की खेलाडीमा हिमाल सुनारी। र माइग्रेनको दुखाइ कम गर्न सहयोग गर्ने खानेकुराहरू के के हुन् त? विशेष जानकारी आजको हेल्थ टिप्सतर्फ प्रस्तुत गर्नेछौँ। दर्शक महानुभाव नमस्कार, समाचार पार्टी.कमको न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म रोशन अधिकारी। आज मिति 2083 साल साउन 2 गते शनिबार, इस्वी सम्वत 2026 जुलाई 18 तारिक, असार शुक्ल चतुर्दशी। सदाको चाहिँ आज पनि हामी उपस्थित भइसकेका छौँ। आजका मुख्य समाचार, ब्रेकिङ न्युज, न्युज अपडेट लगायत तपाईँलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचारहरू लिएर हामीलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो मेहनतको लागि भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। हाम्रो च्यानल अहिलेसम्म सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गर्नुहोला, नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला।
देशभित्रबाट हेर्दै हुनुहुन्छ भने आफू रहेको गाउँ, ठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हामीलाई हेर्दै हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका मुख्य समाचार सुरु गरौँ। स्वदेशमा उत्पादित जुत्ता चप्पलको निर्यातमा सहजीकरण गर्ने प्रधानमन्त्री शाहको भनाइको प्रसङ्गबाट। प्रधानमन्त्री बालेन्द्र शाहले स्वदेशमा उत्पादित जुत्ता चप्पलको निर्यात प्रवर्धनमा सरकारले आवश्यक सहजीकरण गर्नेमा प्रतिबद्धता जनाउनु भएको छ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा शुक्रबार फुटवेयर म्यानुफ्याक्चर्स एसोसिएसन अफ नेपालका पदाधिकारी र सदस्यसँग छलफलमा प्रधानमन्त्री शाहले जुत्ता चप्पलको निर्यात प्रतिस्थापन तथा रोजगारी सिर्जनाका लागि आवश्यक सहयोग पुर्याउने बताउनु भएको हो। उहाँले तीनवटै तहको सरकारको समन्वयमा जुत्ता चप्पल उत्पादन सम्बन्धी सिपमूलक तालिम सञ्चालन तथा नेपाली जुत्ता चप्पलको प्रवर्धन तथा बजारीकरणमा निजी क्षेत्रलाई प्रोत्साहन गरिने बताउनु भएको हो। यस्तै उद्योगको उत्पादन क्षमता अनुसार कच्चा पदार्थ आयातको सीमामा ट्र्याकिङ तथा अभिलेख व्यवस्थापन प्रभावकारी बनाइने उहाँको भनाइ थियो। छलफलमा संघका पदाधिकारी तथा सदस्यले विभिन्न सीमा नाकाबाट हुने अवैध चोरी पैठारी नियन्त्रण गर्न, करको दायरा बाहिर रहेका अन्तर्राष्ट्रिय तथा राष्ट्रिय उत्पादनलाई कानुनी दायरामा ल्याउन, गुणस्तरहीन जुत्ता चप्पलको आयात नियन्त्रण गर्न तथा आयातित जुत्ता चप्पलमा अनिवार्य गुणस्तर परीक्षण लागू गर्न प्रधानमन्त्री शाहको ध्यानाकर्षण गराएका थिए। साथै उनीहरूले सरकारबाट आवश्यक नीतिगत सहयोग, बजार संरक्षण र उद्योग मैत्री व्यवस्था भए स्वदेशी जुत्ता चप्पल उद्योग पूर्ण क्षमतामा सञ्चालन हुन सक्ने विश्वास दिलाएका थिए। संघका अध्यक्ष सुरज बन्जाडे, निवर्तमान अध्यक्ष रुद्र न्यौपाने, महासचिव निर्मल भट्टराई, सल्लाहकार कालिदास गौतम, राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद विदुषी राणा लगायतको सहभागिता थियो। राजावादी अभियन्ता तथा व्यवसायी दुर्गा प्रसाई दशैंपछि काठमाडौँमा विदेशी सेना नेपालमा उत्रने दावी गर्नुहुन्छ। काठमाडौँमा पत्रकारहरूसँगको अन्तर्क्रियामा विदेशी सेना उत्रने दावी गर्नुभएको हो। उहाँले भन्नुभयो, लगभग दशैं छेकोमा यहाँ विदेशी सेना उत्रदैछ अनि दलाई लामा पनि यहाँ जन्मन्छन्। यही विदेशी सेनाले दलाई लामालाई प्रोटेक्ट गर्छ अनि यतिखेर त्यसपछि परिस्थिति हेर्नुहोला। त्यो परिस्थितिबाट जोगाउने कि नजोगाउने? सहकारी र लघुवित्त ऋणको बोझका कारण सर्वसाधारणले भोगिरहेका समस्याबाट मुक्त गराउनका लागि आफूले अभियान चलाएको दावी गर्नुभएको हो। झापामा 3 युवतीले आत्महत्या गरेको घटनाको उल्लेख गर्दै उहाँले आर्थिक अभाव र ऋणको दबावले नागरिकहरू चरम निराशामा पुगेको बताउनु भएको हो। उहाँले सहकारी र लघुवित्त पीडितको समस्या समाधानमा राज्यले प्रभावकारी कदम चाल्नुपर्ने बताउनु भएको हो। जनताको आवाज उठाउँदा आफूलाई पटक पटक सरकारले पक्राउ गरेको उहाँले बताउनु भएको हो। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आफ्नो पार्टीलाई अझै धेरै एक्ल्याउने प्रयास भइरहेको बताउनु भएको छ। साथै उहाँले एमाले अरू कसैको लहरोमा मात्रै अघि बढ्ने पार्टी नभएको दावी गर्नुभएको हो। पार्टी केन्द्रीय कार्यालय च्यासलमा आयोजित पार्टीको वेबसाइट तथा एप नवीन संस्करण सार्वजनिक कार्यक्रमलाई सम्बोधन गर्ने क्रममा उहाँले यस्तो बताउनु भएको हो। आफूहरूले धक्का खाएको भए पनि सिद्धिएकै अवस्था भने नभएको ओलीको भनाइ थियो। हामीले धक्का खाएका हौं, धक्का खाएको हो, सिद्धिएको होइन। हामी नवीकृत भएर अघि बढ्नेछौँ भन्ने कुराको संकेत हो। ओलीले भन्नुभएको छ, हामीलाई एक्ल्याउने प्रयासहरू अझै बढी निरन्तर अघि बढिरहेकै छन्। आँधी, हुरी, तुफान, बाढी लगायत धेरैसँग सामना गर्दै आएको पार्टी एमाले भएको बताउँदै उहाँले कसैलाई नसमाती अघि बढ्नै नसक्ने भन्ने नहुने जिकिर गर्नुभएको हो। हामी यस्तो लहरो होइन जसले अर्कालाई नसमातिकन उठ्ने सक्दैन। हामी एउटा स्वतन्त्र वृक्ष हौं, दह्रो, मजबुत र विशाल वृक्ष हो, अरूको बलमा उभिएका पनि होइन, उहाँले भन्नुभएको हो। आफै हुर्कँदै आँधी, हुरी, तुफान, बाढी अनेक चिजहरूसँग सामना गरेर आएका हौं, तर अर्को कसैलाई नसमातिकन उठ्ने नसक्ने खालको त्यान्द्रो होइन एमाले। एमाले आफू एउटा स्वतन्त्र हैसियत भएको पार्टी भएको उहाँले बताउनु भएको हो। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले वर्तमान सरकारले जनतालाई त्रासमा राखेर तानाशाही शैलीमा अघि बढेको आरोप लगाउनु भएको छ। पार्टी केन्द्रीय कार्यालय च्यासलमा आयोजित पार्टीको वेबसाइट तथा एप नवीन संस्करण सार्वजनिक कार्यक्रमलाई सम्बोधन गर्ने क्रममा उहाँले यस्तो आरोप लगाउनु भएको हो। उहाँले केही दिन अघि जेनजी अभियन्ता माजिद अन्सारीमाथि किर्तिपुरमा भएको प्रहरी आक्रमणबारे भन्दै अत्याचारको पराकाष्ठ भएको बताउनु भएको हो। एकजना अभियन्ता कुनै ठाउँको अवलोकन गर्न गए, त्यहाँ अवलोकन गर्न गए बापत प्रहरी अत्याचारको पराकाष्ठ भएको छ। लछार पछार गर्ने प्रकारका क्रियाकलाप भए ओलीले भन्नुभएको हो। यस्तो हुन हुँदैन भनेर विराटनगरमा प्रदर्शन गरे, शान्तिपूर्ण ढंगले विरोध जनाउन पनि नपाउने, यस्तो तानाशाही भन्दा बढी तानाशाही फाँसी जमको तरिकामा अहिलेको सरकार छ, उहाँले आरोप लगाउनु भएको हो। अर्काको घर अगाडि, कार्यालय अगाडि, सञ्चार माध्यमका कार्यालय अगाडि गाडी तेर्साएर अवरोध सिर्जना गर्छ, ती गाडी सकुशल फर्काइन्छ, कुनै कारवाही हुँदैन, किनभने निर्देशित ढंगबाट ती काम सरकारले लगाएको छ अनि कसरी कारवाही हुन्छ, ओलीले भन्नुभएको थियो।
सोही अवसरमा बोल्दै ओलीले सरकारको विरोध गर्ने युवालाई अध्ययन, रोजगारी तथा विदेश जाने अवसरबाट वञ्चित गरिने भन्दै त्रासको वातावरण सिर्जना गर्ने कार्य सरकारले गरिरहेको उहाँको आरोप छ। उहाँले मुलुकमा नागरिक स्वतन्त्रता खुम्चँदै गएको तथा राज्यका अङ्ग र निकायहरू समेत कार्यकारिणीको नियन्त्रणमा पुगेको टिप्पणी गर्नुभएको हो। उहाँले सरकार कानुनी शासनको स्थापना गर्नुको सट्टा कानुन र नियम मिच्ने कार्य गहिरो आरोप पनि लगाउनु भएको हो। राजनीतिक दल, नागरिक समाज र सञ्चार माध्यमले सरकारमाथि प्रभावकारी निगरानी र आलोचना गर्नुपर्ने आवश्यकता रहेको उहाँको भनाइ थियो। पूर्व प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले 2058 जेठ 19 गते राजा वीरेन्द्र शाहको वंशनाश हुने गरी भएको नारायणहिटी दरबार हत्याकाण्ड दिपेन्द्र शाहले नगरेको जिकिर गर्नुभएको छ। शुक्रबार पार्टी कार्यालय च्यासलमा आयोजित एक कार्यक्रममा बोल्दै उहाँले यस्तो दावी गर्नुभएको हो। आफ्ना आमा बुबासहित सबै परिवार नै सखा बनाउने गरी दिपेन्द्रले दरबार हत्याकाण्ड गरी आत्महत्या गरेको भनी विश्वव्यापी रूपमा फैलिएको हल्ला कुनै सत्यता नरहेको उहाँको भनाइ थियो। उहाँले दरबार हत्याकाण्डलाई दिपेन्द्रको प्रेमसँग जोडेर रेडिमेड कथा विश्वव्यापी रूपमा फैलाइएको बताउनु भएको हो। उहाँले दरबार हत्याकाण्ड कसले गर्यो भन्ने कुरा अझै खुल्न नसकेको बताउनु भएको हो। अध्यक्ष ओलीले दरबार हत्याकाण्ड दिपेन्द्रले प्रेम असफल भएर गरिएको कथा त्यस षड्यन्त्रमा संलग्नले बनाएको टिप्पणी गर्दै आउनु भएको छ। नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले पछिल्लो समय समाजमा लोकप्रियतावाद र अवसरवादको बाढी आएको र यसले सिंगो समाजलाई आक्रान्त बनाएको बताउनु भएको छ। पार्टीको केन्द्रीय प्रचार तथा प्रकाशन विभागले शुक्रबार आयोजना गरेको वेबसाइट परिमार्जन तथा शुभारम्भ कार्यक्रमलाई सम्बोधन गर्दै महासचिव पोखरेलले प्रविधिको दुरुपयोग मार्फत समाजमा गलत भाष्य निर्माण गर्न खोजिएको भन्दै चिन्ता व्यक्त गर्नुभएको थियो। वैचारिक र राजनीतिक हिसाबले समाजलाई दिशानिर्देश गर्नुपर्नेमा सामाजिक सञ्जालको दुरुपयोग गर्दै लोकप्रियतावाद र अवसरवाद हावी भएको उहाँको भनाइ थियो। पछिल्ला दिनहरूमा हाम्रो समाजमा पपुलिजम र अपर्चुनिजमको जुन प्रकारको बाढी देखा पर्यो त्यसले सिंगो समाजलाई नै आक्रान्त बनायो, महासचिव पोखरेलले भन्नुभएको हो। महासचिव पोखरेलले पछिल्लो समय राजनीतिक घटनाक्रमहरूमा सूचना प्रविधि आफैमा एउटा चुनौती बनिरहेको टिप्पणी गर्नुभएको हो। सूचना प्रविधिको सही प्रयोग हुन नसके खराब मानिसहरूको हातबाट यसको दुरुपयोग हुने खतरातर्फ उहाँले सचेत गराउनु भएको हो। कृत्रिम बौद्धिकताको प्रयोग गरिकन खराबलाई असल देखाउने र असललाई खराब देखाउने काम पनि हुँदो रहेछ, पोखरेलले भन्नुभएको हो। अल्गोरिदमको खेल मार्फत मानिसको दृष्टिकोणलाई बदल्ने तरिकाबाट प्रविधिको प्रयोग भइरहेको छ। यस्तो अवस्थामा सही सूचना कसरी स्थापित गर्ने भन्ने चुनौती हामी सबैका सामु छ। प्रविधिसँगै हुर्किएको नयाँ पुस्तालाई सही वैचारिक र राजनीतिक धारसँग जोड्नुपर्नेमा उहाँले विशेष जोड दिनुभएको थियो। नयाँ पुस्तालाई सही विचार हस्तान्तरण गर्न नसके राष्ट्रियता, सामाजिक सम्बन्ध, भाषा र संस्कृति कमजोर बन्ने तथा समाज परिवर्तनको बृहत उद्देश्य नै अवरुद्ध हुने जोखिम रहेको उहाँले औँल्याउनु भएको हो। नेकपा एमाले समयको बदलावसँगै आफूलाई अद्यावधि गर्न सक्ने पार्टी भएको दावी गर्दै पोखरेलले चुनौतीहरूको सामना गर्न नयाँ पुस्तासँग हातेमालो गरेर अगाडि बढ्न पार्टी तयार रहेको स्पष्ट पार्नु भएको हो। समाजलाई सही गन्तव्यतर्फ लैजानका लागि पार्टीका विचार र दृष्टिकोण नयाँ पुस्तासम्म पुर्याउन हामीले नयाँ शैली र तरिकाहरूको विकास गर्नुपर्ने आवश्यकता छ। उहाँले भन्नुभयो, त्यही आवश्यकतालाई गहिराईमा आत्मसात गर्दै नयाँ पुस्ताको मनोविज्ञानसँग जोडेर पार्टीको वेबसाइटलाई परिष्कृत र अद्यावधि गरिएको हो। सूचना प्रविधिको विकासले मानव जातिको सामर्थ्य बढाएको उल्लेख गर्दै उहाँले यसलाई उपेक्षा गरेर अगाडि बढ्न नसकिने बताउनु भएको हो। प्रविधिलाई सकारात्मक रूपमा प्रयोग गर्नु नै आजको राजनीतिक र सामाजिक आन्दोलनको मुख्य कार्यभार रहेको पोखरेलको भनाइ थियो। नेपाली कांग्रेस केन्द्रीय समितिले प्रदेश तहमा नेकपा एमालेसँगको सहकार्य तोड्ने बताएपछि त्यसको तरंग कोशी प्रदेशमा पुगेको छ। बिहिबार बसेको कांग्रेस प्रदेश स्तरीय कार्यदलले सरकारबाट बाहिरने विषयमा निर्णय गर्ने अधिकार संसदीय दलका नेतालाई दिएको थियो। दलका नेताले शुक्रबारसम्म परिस्थिति हेरेर निर्णय गर्ने बताएका थिए, तर केन्द्रबाट निर्देशन नआएको भन्दै कांग्रेसले तत्काल मन्त्रीलाई फिर्ता बोलाएको छैन। कोशी प्रदेश सरकारका पर्यटन, वन तथा वातावरण मन्त्री तथा नेपाली कांग्रेसका नेता भीम पराजुली कांग्रेस सरकारबाट बाहिरिने परिस्थिति नरहेको बताउनुहुन्छ। कोशीको विशिष्ट संवैधानिक परिस्थितिका कारण तत्काल राजीनामा दिने वा सरकार परिवर्तन गर्ने तत्काल सम्भावना नरहेको उहाँको तर्क छ। उहाँले भन्नुभयो, सरकार अहिले नै ढल्ने अवस्था छैन, राजीनामा दिइहाल्नुपर्ने परिस्थिति पनि बनेको छैन। हामी अहिले पूर्ण समझदारीमा अगाडि बढिरहेका छौँ। केन्द्रबाट पनि अहिले नै राजीनामा दिनुहोस् भन्ने कुनै निर्देशन आएको छैन, उहाँले भन्नुभएको थियो।
नेपाली कांग्रेसका केन्द्रीय सदस्य मधु आचार्यले पार्टीको 15औं महाधिवेशनको तयारी पूरा भइसकेको भन्दै असन्तुष्ट पक्षलाई साउन 3 गतेभित्र क्रियाशील सदस्यता अद्यावधि गर्न आग्रह गर्नुभएको छ। महाधिवेशनको पहिलो र सबैभन्दा महत्त्वपूर्ण प्रक्रिया सदस्यता व्यवस्थापन भएकोले अहिले देश तथा विदेशमा रहेका कांग्रेसका सदस्यहरू सदस्यता अद्यावधिक र नवीकरणमा जुटिरहेको बताउनु भएको हो। उहाँले भन्नुभयो, 2082 सालमै नियमित महाधिवेशन गर्ने तयारी भए पनि विभिन्न कारणले सम्पन्न हुन नसकेकाले 2083 सालमा विधान अनुसार पुनः क्रियाशील सदस्यता नवीकरण गर्नुपर्ने अवस्था आएको छ। यसपटक सदस्यता नवीकरण डिजिटल प्रणाली मार्फत भइरहेको अद्यावधिक तथा नवीकरण एउटै प्रक्रिया हो। उहाँले साउन 3 गतेसम्म क्रियाशील सदस्यता नवीकरणका साथै नयाँ सदस्यता लिन पनि अवसर खुलेको बताउनु भएको हो। उक्त समयपछि सदस्यता प्रक्रिया बन्द हुने गरी त्यसपछि केवल परीक्षण तथा प्रमाणीकरणको काम मात्र बाँकी रहने बताउनु भएको हो। संविधान र पार्टी विधान अनुसार समयमै 15औं महाधिवेशन सम्पन्न गर्नुपर्ने बाध्यता रहेको भन्दै महाधिवेशन सकेपछि स्थानीय प्रदेश तथा संघीय निर्वाचनको तयारीका लागि पर्याप्त समय आवश्यक पर्ने बताउनु भएको हो। उहाँले भन्नुभयो, पार्टीले आगामी निर्वाचनमा उम्मेद्वार छनौट गर्दा क्रियाशील सदस्यहरूको भूमिकालाई प्राथमिकता दिने निर्णय गरिसकेको छ। सर्वसहमतिबाट उम्मेद्वार चयन हुन नसक्ने क्रियाशील सदस्यहरूले नै उम्मेद्वार छनौट गर्ने व्यवस्था विधानमै समावेश गरिएको छ। पार्टीभित्र असन्तुष्ट गुनासा वा अपेक्षा पूरा नभएको अवस्था रहे पनि त्यसको समाधान पार्टीभित्रै रहेर खोज्नुपर्ने उहाँको भनाइ थियो। उहाँले थप्नुभयो, घर त घरभित्रै हो, पार्टीभित्रै सङ्गठित भएर आफ्ना विचार, नीति र नेतृत्वका विषयमा आवाज उठाउनुपर्छ। हामी कोही फरक छैनौँ, काङ्ग्रेस नै हौँ, रुख नै हो, त्यसैले सबै एकै ठाउँमा आउँछौँ। पार्टी नेतृत्व तहमा निरन्तर संवाद भइरहेको जानकारी गराउँदै सदस्यता नवीकरण नगरेर महाधिवेशन प्रक्रियाबाट बाहिर नबस्न कार्यकर्ताहरूलाई आग्रह गर्नुभएको थियो। चौतर्फी आलोचना र विरोधपछि चलचित्र मास्टर्नीको प्रचार प्रसारका लागि सार्वजनिक गरिएको गीत युट्युब तथा सामाजिक सञ्जालबाट हटाइएको छ। उक्त गीतले शिक्षक पेसाको मर्यादामा आँच पुर्याएको भन्दै सर्वत्र विरोध भएपछि गायक दुर्गेश थापा र अभिनेत्री एवं निर्मात्री प्रियंका कार्कीले शुक्रबार राति छुट्टा छुट्टै विज्ञप्ति जारी गर्दै सार्वजनिक रूपमा माफी मागेका हुन्। गायक दुर्गेश थापाले आफ्ना दर्शक र शुभचिन्तकहरूको भावनाको सम्मान गर्दै मास्टर्नी गीतलाई आफ्नो आधिकारिक युट्युब च्यानल र अन्य सामाजिक सञ्जालबाट हटाइएको जानकारी दिनुभएको हो। उहाँले शिक्षकहरू समाजका मार्गदर्शक र सम्मानका पात्र भएको बताउँदै मनोरञ्जनका लागि तयार पारिएको सामग्रीले अन्जानमै कसैको भावनामा ठेस पुगेकोमा क्षमा याचना गर्नुभएको हो। आगामी दिनमा अझ जिम्मेवार र उत्कृष्ट सिर्जना लिएर आउने प्रतिबद्धता समेत उहाँले व्यक्त गर्नुभएको छ। यस्तै गरी अभिनेत्री प्रियंका कार्कीले पनि एक विज्ञप्ति जारी गर्दै उक्त गीत चलचित्रको मूल कथावस्तुको हिस्सा नभई विशुद्ध प्रचारका लागि मात्र बनाइएको प्रश्न पार्नु भएको हो। उहाँले कलाकारिताका माध्यमबाट समाजको सम्मानित पेसा र व्यक्तित्वहरूमाथि नकारात्मक असर पुर्याउने कुनै मनसाय नरहेको उल्लेख गर्दै अन्जानमा भएको गल्तीप्रति माफी माग्नु भएको हो। कार्कीले यस घटनालाई गल्ती सुधार्ने महत्त्वपूर्ण पाठका रूपमा लिएको र भविष्यमा सिर्जनाहरू छनौट गर्दा थप संवेदनशील, जिम्मेवार र सचेत रहने बताउनु भएको हो। उक्त गीत सार्वजनिक भए लगत्तै नेपाल शिक्षक महासंघ लगायत विभिन्न शैक्षिक सरोकारवाला निकाय र सर्वसाधारणले यसको शब्द र प्रस्तुतिकरणप्रति कडा आपत्ति जनाएका थिए। गीतले शिक्षकहरूको गरिमा घटाएको भन्दै सामाजिक सञ्जालमा चर्को आलोचना भएपछि अन्ततः निर्माण पक्ष र कलाकारले गीत हटाउने र माफी माग्ने निर्णयमा पुगेका हुन्। गीत अश्लीलता फैलाउने दुई अर्थी थियो भने शिक्षिका पेसाप्रति नै तेजबोध गरिएको थियो। सरकार र मिटर ब्याज पीडित पक्षबीच 9 बुँदे सहमति भएको छ। विगत 9 दिनदेखि जारी आन्दोलन प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा भएको वार्तापछि औपचारिक रूपमा स्थगित भएको हो। गत असार 25 गते जनकपुरको तृतीया गाछीबाट सुरु भएको पैदल न्याय मार्च बाराको निजगढ पुगेपछि असार 32 गते गृहमन्त्री र पीडित प्रतिनिधि बीच टोली वार्ता गठन गर्ने सहमति भएको थियो। सोही बमोजिम काठमाडौँ आएको पीडित पक्ष र प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयका सचिव पुष्कर सापकोटा नेतृत्वको सरकारी वार्ता टोलीबीच भएको सघन छलफलको यो सहमति जुटाएको हो। सहमति पत्रमा सरकारी पक्षबाट सचिव सापकोटा र पीडितका तर्फबाट अवधेश कुशवाहाले हस्ताक्षर गर्नुभएको हो। सहमति अनुसार सरकारले मिटर ब्याजलाई आर्थिक अपराध मान्दै यस कुप्रथाको पूर्ण उन्मूलनका लागि आगामी मन्त्री परिषद बैठकमा प्रस्ताव लैजानेछ। यससँगै सम्पूर्ण फर्जी तमसुक, दृष्टिबन्धक, छिनुवा पास र बाध्यकारी चेकहरू स्वत अवैध भई खारेज हुने प्रक्रिया अघि बढ्नेछ। गृह मन्त्रालयले आगामी 3 महिनाभित्र विशेष विधेयकको मस्यौदा तयार गरी मिटर ब्याज नियन्त्रण सम्बन्धी ऐन निर्माण गर्ने प्रतिबद्धता जनाएको छ। प्रस्तावित ऐनमा मुद्दा हेर्न छुट्टै न्यायाधिकरणको व्यवस्था, पीडितको सम्पत्ति कर्जा र उचित क्षतिपूर्तिको सुनिश्चितता गरिनेछ। सहमति बमोजिम अब वडा कार्यालयमा लेनदेन प्रमाणीकरण गर्दा रकमको वैधानिक स्रोत र बैंक कारोबारको प्रमाण अनिवार्य गरिएको छ। आपराधिक लाभ वा भ्रष्टाचारको रकम मिटर ब्याजमा लगाउनेहरूमाथि कडा कानूनी कारवाही गरिने र उनीहरूको सम्पत्तिको स्रोतको खोजी तथा सम्पत्ति शुद्धिकरण मनी लाउन्ड्रिङ अन्तर्गत छानबिन गरिनेछ। पीडितका गुनासो सम्बोधनका लागि केन्द्रमा प्रधानमन्त्री कार्यालयका सचिवको संयोजकत्वमा उच्च स्तरीय समन्वय समिति र छिट्टै डेस्क स्थापना गरिनेछ। उक्त समितिले 6 महिनाभित्र सबै उजुरीको फरचुट गर्नेछ, जसको अनुगमन प्रमुख जिल्ला अधिकारी नेतृत्वको समितिले गर्ने सहमति भएको छ। साथै पीडितहरूलाई पुनः मिटर ब्याजको चक्रमा पार्न नदिन आगामी वार्षिक बजेटमा आर्थिक सहायता तथा राहत प्याकेज समावेश गर्ने सहमति भएपछि पीडितहरूले आफ्ना सम्पूर्ण आन्दोलनका कार्यक्रम फिर्ता लिएका छन्। शैक्षिक परामर्श व्यवसायी संयुक्त सङ्घर्ष समितिले काठमाडौँमा प्रदर्शन गरेको छ। शुक्रबार काठमाडौँको पुतली सडकमा भेला भई उनीहरूले शैक्षिक परामर्श, भाषा शिक्षण तथा तयारी कक्षा सञ्चालन तथा व्यवस्थापन नियमावली 2083 का अव्यवहारिक प्रावधानहरूको विरुद्धमा प्लेकार्ड बोकेर प्रदर्शन गरेका हुन्। उनीहरूले शिक्षा सबैको लागि, स्वदेशमा होस् या विदेशमा, आजका अन्तर्राष्ट्रिय विद्यार्थी भोलिका नेपालको विश्वदूत, सरकारवालासँग छलफल गर, त्यसपछि निर्देशिका लागू गर, स्वदेशी वा विदेशी शिक्षा रोज्ने स्वतन्त्रता हाम्रो हो, शिक्षा मन्त्रीज्यू, शैक्षिक परामर्श नियमावली 2083 का त्रुटिहरू तत्काल सच्याइयोस्, राज्य सहयोगी बन, बाधक होइन, धरौटी होइन, नियमन चाहियो, शिक्षा क्षेत्रमा सहकार्य गर, एकतर्फी निर्णय नगर लगायतका प्लेकार्ड बोकेर प्रदर्शन गरेका थिए। कृषि वन तथा पर्यावरण मन्त्री गीता चौधरीले सरकारको दीर्घकालीन प्राथमिकता रासायनिक मल नभएको स्पष्ट पार्नु भएको छ। शुक्रबार कृषि तथा प्राकृतिक स्रोत समितिको बैठकमा बोल्दै मन्त्री चौधरीले रासायनिक मलको प्रयोगलाई क्रमशः घटाउँदै जैविक र प्राङ्गारिक मलको प्रवर्धनमा सरकार केन्द्रित हुने बताउनु भएको हो। मन्त्री चौधरीले रासायनिक मल नेपालमा उत्पादन नहुने र यो ग्लोबल गुड्स अन्तर्राष्ट्रिय वस्तु भएकाले यसको दिगो व्यवस्थापनका लागि परराष्ट्र, अर्थ र कृषि लगायतका सरोकारवाला मन्त्रालयहरूसँग समन्वय गरेर अगाडि बढ्ने प्रतिबद्धता व्यक्त गर्नुभएको हो। विगतका केही महिनामा रुस युक्रेन युद्धका कारण रासायनिक मलको आपूर्तिमा विश्वव्यापी प्रभाव परेको उल्लेख गर्दै मन्त्री चौधरीले प्रधानमन्त्रीको नेतृत्वमा भएका द्रुत प्रयासका कारण हाल मलको उपलब्धता सहज भएको जानकारी दिनुभएको हो। उहाँका अनुसार आगामी 3 देखि 4 महिनासम्मका लागि मलको मौजात सुनिश्चित भइसकेकाले अब सरकार वैकल्पिक मार्गचित्र रोड म्यापतर्फ लाग्ने तयारीमा छ। सरकारले जैविक र प्राङ्गारिक मल उत्पादनका लागि बजेटमा उल्लेख्य वृद्धि गरेको पनि उहाँले जानकारी दिनुभएको थियो। कृषि र वन मन्त्रालयको नेतृत्व सम्हालेपछि दुवै क्षेत्रको समन्वयमा काम भइरहेको बताउँदै उहाँले माटोको गुणस्तर सुधार र वन्यजन्तु स्रोतको उपयोगितालाई एकीकृत रूपमा अगाडि बढाइने उल्लेख गर्नुभएको थियो। साल्ट ट्रेडिङ कर्पोरेसन लिमिटेडकी प्रमुख कार्यकारी अधिकृत उर्मिला श्रेष्ठले वैदेशिक व्यापारमा विद्यमान कर प्रणाली र पारवाहन असहजताका कारण मल आपूर्तिमा ठूलो चुनौती थपिएको बताउनु भएको छ। शुक्रबार संघीय संसदको कृषि सहकारी तथा प्राकृतिक स्रोत समितिको बैठकमा बोल्दै उहाँले अग्रिम आयकर, टीडीएस, दोहोरो कर मुक्ति सम्झौताको अभाव र बन्दरगाहको सीमितताले अन्तर्राष्ट्रिय आपूर्तिकर्ताहरू नेपालमा आकर्षित हुन नसकेको उल्लेख गर्नुभएको हो। प्रमुख कार्यकारी अधिकृत श्रेष्ठका अनुसार 5% अग्रिम टीडीएसको व्यवस्था र नेपालले धेरै देशहरूसँग दोहोरो कर मुक्ति सम्झौता टीडीए नगरेका कारण विदेशी कम्पनीहरूले नेपालमा मल निर्यात गर्न अनिच्छा देखाउने गरेका छन्। भारतसँग सम्झौता भए पनि त्यहाँबाट हुने आपूर्तिमा कर समायोजनको प्रक्रिया निकै जटिल रहेको उहाँको भनाइ थियो। अन्य मुलुकमा आपूर्तिकर्ताहरूले भने 100% भुक्तानी फिर्ताको माग राख्ने गरेका कारण विश्वव्यापी टेन्डरमा धेरै पक्ष सहभागी हुन छाडेका छन्। नेपालको वैदेशिक व्यापार हाल वीरगञ्ज बन्दरगाहमा मात्र केन्द्रित रहेको र वैकल्पिक बन्दरगाहहरूको प्रयोग प्रभावकारी हुन नसकेको विषयमा पनि श्रेष्ठले ध्यानाकर्षण गराउनु भएको थियो। नेपाल भारत व्यापार तथा परिवहन सन्धिमा वैकल्पिक मार्गहरूको व्यवस्था भए पनि कार्यान्वयनमा नआउँदा लागत बढेको उहाँको तर्क छ। रेलवे सेवा वीरगञ्जमा सम्म मात्र सीमित भएको भन्दै भैरवा नेपालगञ्ज वा धनगढीसम्म रेलवे विस्तार नभएसम्म ढुवानी लागत कम गर्न र आपूर्ति सहज बनाउन कठिन रहेको उहाँले बताउनु भएको हो। सरकारले यी नाकाहरूलाई पुनः सक्रिय बनाउन आवश्यक रहेको उहाँले औल्याउनु भएको थियो। कृषि सामग्री कम्पनी लिमिटेडका प्रबन्ध सञ्चालक विष्णुप्रसाद पोखरेलले नेपालको सानो बजार र झन्झटिलो आपूर्ति प्रक्रियाका कारण रासायनिक मलको नियमित आपूर्तिमा चुनौती थपिएको बताउनु भएको छ। शुक्रबार संघीय संसदको कृषि सहकारी तथा प्राकृतिक स्रोत समितिको बैठकमा बोल्दै प्रबन्ध सञ्चालक पोखरेलले वैदेशिक सप्लायर्सहरू नेपालमा मल आपूर्ति गर्न इच्छुक नहुँदा समस्या उत्पन्न भएको जानकारी दिनुभएको हो। पोखरेलले नेपालको सानो बजार र भौगोलिक कठिनाइका कारण अन्तर्राष्ट्रिय सप्लायर्सहरू आकर्षित हुन नसकेको बताउनु भएको हो।
पोखरेलका अनुसार नेपालमा मल ल्याउँदा मल्टिपल ह्यान्डलिङ बहु तहको व्यवस्थापन गर्नुपर्ने बाध्यता छ। मल आयातका लागि गरिने टेन्डरको आकारका विषयमा स्पष्ट पार्दै उहाँले बजेटको सीमितता र कोलकाता बन्दरगाहको न्यून गहिराईका कारण 25 देखि 30 हजार मेट्रिक टनको मात्र टेन्डर गर्ने गरिएको बताउनु भएको हो। विशाखापट्टनम बन्दरगाह पूर्ण रूपमा उपयोग गर्न पाए 50-60 हजार टनसम्मका ठूला जहाज ल्याउन सकिने भए पनि हाल कोलकातामा निर्भर रहनुपर्दा 3 देखि 5 हजार टनका साना जहाजबाट मल ओसार्नुपर्ने बाध्यता रहेको उहाँको भनाइ छ। एकैपटक ठूलो परिणामको टेन्डर गर्दा सप्लायरले आपूर्ति गर्न नसकेमा बजारमा ठूलो अभाव सिर्जना हुने र किसान मारमा पर्ने जोखिम रहने हुनाले ब्याक टु ब्याक लगातार सानो परिणामको टेन्डर गर्ने रणनीति लिएको उहाँले जानकारी दिनुभएको हो। भारतसँग भइरहेको G2G सरकार सरकार बीचको सम्झौता प्रक्रियामा पनि केही व्यावहारिक जटिलता रहेको उहाँले औँल्याउनु भएको थियो। भारतले आफ्नै उत्पादन भन्दा पनि अन्य देशबाट आयात गरेर नेपाललाई मल उपलब्ध गराउने गरेको, अग्रिम भुक्तानी गर्नुपर्ने र प्रक्रियागत ढिलाइ हुने गरेको कारण G2G भन्दा ग्लोबल टेन्डर नै बढी प्रभावकारी देखिएको उहाँको तर्क छ। विशेष अदालतले पूर्व अर्थमन्त्री विष्णु पौडेललाई साधारण तारिकमा छाड्न आदेश दिएको छ। सदस्यहरू नारायण प्रसाद पौडेल, दिल्ली रत्न श्रेष्ठ र विदुर कोइरालाको इजलासले तीनवटा आधार देखाउँदै पौडेललाई थुनामा राखेर वा धरौटी मागेर मुद्दा अघि बढाउन आवश्यक नरहेको निर्कोल निकालेको हो। अदालतले विष्णु पौडेलको संलग्नतामा तत्काल प्राप्त प्रमाणबाट नखुलेको आरोपमाथि उहाँले इन्कारी बयान दिएको र दीपक भट्टसँग उहाँले वित्तीय कारोबार गरेको पनि सम्पत्ति वा लाभ प्राप्त गरेको नदेखिएको भन्दै विशेष अदालतले उहाँलाई सामान्य तारिकमा छाड्न आदेश दिएको हो। पौडेललाई सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले गत 8 असारमा सुर्खेतबाट नियन्त्रणमा लिएको थियो। पौडेलमाथि श्रीराम टोबाको कम्पनीको सेयर दीपक भट्टलाई दिलाउन अर्थमन्त्री भएका बेला पौडेलले भूमिका खेलेको आरोप थियो। विशेष अदालतमा बयान गर्दा पौडेलले आफू त्यो काममा संलग्न नभएको, सेयर दिलाउन भूमिका नखेलेको र सेयरको मूल्य निर्धारण र बिक्रीमा कुनै सहजीकरण नगरेको बयान दिनुभएको थियो। विष्णु पौडेलको खातामा जम्मा 6,34,000 रुपियाँ भेटिएको भन्दै विशेष अदालतले सेयर खरिद बिक्री गर्दा समेत लाभग्राही देखिएका सम्बद्ध कम्पनी र व्यक्तिमाथि मुद्दा नचलाइएको भन्दै विशेष अदालतले प्रारम्भिक रूपमा नै उहाँको संलग्नता नभेटिएको औँल्याएको हो। सेयर खरिद बिक्रीमा समेत विष्णु पौडेलले सहजीकरण गरेको कुनै तथ्य नखुलेको र पोल गरेको नभेटिएको भन्दै विशेष अदालतले श्रीराम टोबाको सेयर हस्तान्तरण भएका बेलामा समेत पौडेल अर्थमन्त्री नभएको तथ्यलाई अघि सारेको हो। पौडेललाई सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले गत 8 असारमा सुर्खेतबाट नियन्त्रणमा लिएको थियो। पटक पटक म्याद थप गरी उहाँमाथि अनुसन्धान भएको थियो। विशेष अदालतले पूर्व अर्थमन्त्री विष्णु पौडेललाई चारवटा आधार र कारण देखाएर सम्पत्ति शुद्धिकरणको मुद्दामा साधारण तारिकमा राखेर मुद्दा अघि बढाउन आदेश दिइएको छ। विशेष अदालतका सदस्यहरू नारायण प्रसाद पौडेल, दिल्ली रत्न श्रेष्ठ र विदुर कोइरालाको इजलासले शुक्रबार यस्तो आदेश दिएको हो। पौडेल विरुद्ध 20 करोड 90 लाख रुपियाँ बिगो दावी गर्दै मन्त्री पदमा रहँदा पदको दुरुपयोग गरी व्यवसायीलाई लाभ पुर्याएको र अवैध धन लुकाउन सहयोग गरेको अभियोग लगाइएको थियो। तर अदालतले मिसिलमा रहेका प्रमाणहरूका आधारमा उहाँलाई तारिकमा छाड्न चारवटा आधारहरू तय गरेको छ। अदालतले पहिलो आधारमा पौडेलको प्रत्यक्ष प्रमाणको अभाव रहेको औँल्याएको छ। अदालतले तत्काल प्राप्त प्रमाणहरूबाट विष्णु पौडेलको सो कार्यमा प्रत्यक्ष संलग्नता रहेको पुष्टि हुन नसकेको उल्लेख गरेको छ। अभियोग दावी गरिए बमोजिम उहाँले कसुर गरेको देखिने बलियो आधार फेला नपरेको अदालतको ठहर छ। अदालतले दोस्रो आधारमा मुख्य अभियुक्तको बयानलाई लिएको छ। यसै मुद्दाका अर्का प्रतिवादी मुख्य अभियुक्त मानिएका दीपक भट्टले अनुसन्धान अधिकृत र अदालत समक्ष बयान दिँदा विष्णु पौडेलले सेयर खरिद बिक्रीमा कुनै सहजीकरण गरेको वा उहाँको संलग्नता रहेको बारे कुनै कुरा खुलाउनु भएको छैन। अर्थात् मुख्य आरोपितले नै पौडेलको नाम पोल्नु भएको छैन। तेस्रो आधार भनेको पदमा नरहेको अवस्था औँल्याइएको छ। अभियोगमा श्रीराम टोबाको उद्योगको सेयर हस्तान्तरण हुँदा पौडेल अर्थमन्त्री रहेको दावी गरिएको भए तापनि वास्तविकतामा 2080 12 महिना 15मा सेयर हस्तान्तरण हुँदा उहाँ अर्थमन्त्रीको पदमा नरहेको देखिन आएको अदालतले जनाएको छ। अदालतले लिएको चौथो आधारमा आर्थिक कारोबार नदेखिएको उल्लेख गरेको छ। पौडेलको बैंक खाता एभरेस्ट बैंकमा रहेको रकम र दीपक भट्टसँगको वित्तीय कारोबारबाट पौडेलले कुनै लाभ प्राप्त गरेको वा सम्पत्ति प्राप्त गरेको भन्ने पुष्टि हुने आधार नदेखिएको आदेशमा उल्लेख गरिएको छ। अदालतले सेयर हस्तान्तरणको समयमा पौडेल अर्थमन्त्री नरहेको र उहाँको बैंक खातामा शंकास्पद ठूलो रकम समेत फेला नपरेको कुरालाई मुख्य आधार बनाएको छ। विशेष अदालत ऐन 2059 को प्रावधान अनुसार तत्काल दोषी देखिने आधार नभएपछि उहाँलाई तारिकमा छाडिएको हो।
सम्पत्ति शुद्धिकरण सम्बन्धी अनुसन्धान मुद्दामा पूर्वपक्षका लागि थुनामा रहेका व्यवसायी दीपक भट्टको कम्पनीबाट नेपाली कांग्रेसका पूर्व सभापति शेरबहादुर देउबा पुत्र जयवीर देउबाको लगानी रहेको कम्पनीमा झण्डै 2.5 करोड रकम गएको पाइएको छ। सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले बिहिबार विष्णु पौडेल सहित 14 जना व्यक्ति तथा कम्पनी विरुद्ध विशेष अदालतमा दायर गरेको अभियोग पत्रमा यस्तो उल्लेख गरिएको हो। यो विषयमा थप अनुसन्धान भइरहेको विभागको अभियोग पत्रमा उल्लेख गरिएको छ। अभियोग पत्रमा जयवीरको लगानी रहेको स्कालर इन्टरनेसनल र डिजी हट नामक दुई कम्पनीमा 2 करोड 60 लाख रुपियाँ भुक्तान दिएको पाइएको भनिएको छ। प्रतिवादी दीपक भट्टले कसुरबाट प्राप्त रकम भुक्तानी गरेको हुन सक्ने देखिँदा त्यसतर्फको अनुसन्धानलाई निरन्तरता दिई कानून बमोजिम गरिनेछ, अभियोग पत्रमा भनिएको छ। विभागले असार 22मा पूर्व प्रधानमन्त्री देउबाका पुत्र जयवीरलाई 7 दिनभित्र हाजिर हुन सूचना जारी गरेको थियो। सम्पत्ति शुद्धिकरण कसुरको जाँचबुझ तथा अनुसन्धानको सिलसिलामा केही कुरा बुझ्नुपर्ने भन्दै विभागले बुढानीलकण्ठ स्थित उहाँको घरमा सूचना टाँस गरेको थियो। नेपाली कांग्रेसका पूर्व सभापति एवं पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाको स्वास्थ्य अवस्थाबारे सामाजिक सञ्जालमा फैलाइएको समाचारको उहाँको सचिवालयले खण्डन गरेको छ। शुक्रबार विज्ञप्ति जारी गर्दै सचिवालयले पूर्व प्रधानमन्त्री लडेर हात भाँचिएको भन्ने खबर पूर्णतः निराधार र असत्य भ्रामक भएको स्पष्ट पारेको हो। यसमा गम्भीर ध्यानाकर्षण भएको जनाइएको छ। सम्बन्धित व्यक्तित्व न त लड्नु भएको छ न त उहाँको हात भाँचिएको छ, सचिवालयको विज्ञप्तिमा भनिएको छ। कुनै पनि आधिकारिक पुष्टि बिना यस्ता हल्ला फैलाउनु गैर जिम्मेवार कार्य हुनका साथै समाजमा भ्रम सिर्जना गर्ने प्रयास हो। संचार माध्यम, सामाजिक सञ्जाल प्रयोगकर्ता तथा सर्वसाधारणलाई कुनै पनि सूचना वा समाचार साझा गर्नु अघि त्यसको सत्यता आधिकारिक स्रोतबाट पुष्टि गर्न समेत आग्रह गरिएको छ। काठमाडौँमा 5वटा सवारी साधन एक आपसमा ठोकिँदा 10 जना घाइते भएका छन्। काठमाडौँ महानगरपालिका 4मा कतार भिजा सेन्टर अगाडिको सडक खण्डमा भारतीय नम्बर प्लेटको कारसहित 5 सवारी साधन आपसमा ठोकिएको प्रहरीले जनाएको हो। प्रहरीका अनुसार चाबहिलबाट चक्रपतर्फ आउँदै गरेको भारतीय नम्बर प्लेटको BR 6 DD 6063 नम्बरको कार, बा 2 ज 3578 नम्बरको ट्याक्सी, लु 11 प 4975 नम्बरको पल्सर मोटरसाइकल, बा 73 ज 3723 नम्बरको मोटरसाइकल र बा प्र 02 068 प 1056 नम्बरको मोटरसाइकल एक आपसमा ठोकिएका हुन्। घाइतेमध्ये कान्ति माया लिम्बूको अवस्था गम्भीर रहेको प्रहरीले जनाएको छ। अन्य घाइतेहरूको अवस्था भने मध्यम रहेको प्रहरीले जनाएको छ। सबै घाइतेको महाराजगञ्ज स्थित त्रिवी शिक्षण अस्पतालमा उपचार भइरहेको छ। मोरङमा टिप्परको ठक्करबाट एकजना पैदल यात्रीको मृत्यु भएको छ। मोरङको केराबारी गाउँपालिका 5 की 70 वर्षीय विष्णुमाया मगर शुक्रबार बिहान टिप्परको ठक्करबाट उहाँको मृत्यु भएको हो। नेपाल प्रहरी प्रधान कार्यालय केन्द्रीय प्रहरी समाचार कक्षका अनुसार केराबारी गाउँपालिका 5 शान्ति चोक स्थित सडकमा केराबारीबाट धरानतर्फ जाँदै गरेको को 1 ख 6790 नम्बरको टिप्परको ठक्करबाट पैदल यात्री मगरको मृत्यु भएको हो। दुर्घटनामा गम्भीर घाइते भएकी मगरको घोपा धरान अस्पतालमा उपचारको क्रममा मृत्यु भएको हो। प्रहरीले टिप्पर चालकलाई नियन्त्रणमा लिनुका साथै दुर्घटनाको सम्बन्धमा आवश्यक अनुसन्धान गरिरहेको छ। यस्तै गरी सुनसरीको इनरुवा नगरपालिका 8 खोरिया टोल स्थित पुथौधारा खोलामा डुबेर सोही ठाउँका उपेन्द्र शाहको छोरा 14 वर्षीय कृष्ण शाहको ज्यान गएको छ। पेशीका लागि रौतहट जिल्ला अदालत पुर्याइएका चोरी मुद्दाका एकजना अभियुक्त हतगडीसहित फरार भएका छन्। जिल्ला कारागार रौतहटबाट अदालत पुर्याइएको अवस्थामा ती अभियुक्त फरार भएका हुन्। प्रहरीले उनको पहिचान खुलाएको छैन। अदालत पुर्याइएका बेला शौचालय गएका उनी शौचालयको भेन्टिलेसनबाट निस्किएर फरार भएको प्रहरीले जनाएको छ। जिल्ला प्रहरी कार्यालय रौतहटको टोलीले उनको व्यापक खोजी गरिरहेको छ। नेपाल चेम्बर अफ कमर्सका पूर्व अध्यक्ष राजेन्द्र मल्लले मुलुकको दिगो विकासका लागि विद्युतीय पूर्वाधारलाई सुदृढ बनाउनुको विकल्प नभएको बताउनु भएको छ। नेपाल आर्थिक पत्रकार संघ नाफिसद्वारा आयोजित विद्युतीय पूर्वाधार निर्माणका चुनौती र अबको बाटो विषय कार्यक्रममा बोल्दै उहाँले नेपालको जलविद्युत क्षमताको उपयोगका लागि ठोस नीतिको खाँचो रहेको बताउनु भएको हो। मल्लले झण्डै 83,000 मेगावाट जलविद्युतको सम्भाव्यता रहेको नेपालमा नेपालको पानी जनताको लगानी भन्ने अवधारणालाई सार्वजनिक निजी साझेदारी PPP model मार्फत कार्यान्वयन गर्नुपर्नेमा जोड दिनुभएको हो। जलविद्युत क्षेत्रमा व्याप्त झोलामा खोला राख्ने प्रविधिलाई अन्त्य गर्दै वास्तविक उत्पादकलाई प्रोत्साहन गर्नुपर्ने उहाँको भनाइ छ। उत्पादित विद्युतलाई राष्ट्रिय प्रसारण ग्रिडमा जोड्न नसक्दा उद्यमीहरूले भोग्नु परेको समस्याप्रति चिन्ता व्यक्त गर्नुभएको हो। उहाँले वन र वातावरण मन्त्रालयका झन्झटिला प्रक्रियालाई हटाएर एकद्वार सेवा र फास्ट ट्र्याक नीति अवलम्बन गर्न सरकारसँग आग्रह गर्नुभएको हो। नेपाललाई जलविद्युतको माध्यमबाट समृद्ध बनाउन अन्तर्राष्ट्रिय बजारीकरण आवश्यक रहेको उल्लेख गर्दै मल्लले हालैको सचिव स्तरीय बैठकमा चर्चा गरिएको 1650 मेगावाटको लक्ष्य निकै न्यून भएको टिप्पणी गर्नुभएको हो। उहाँले आगामी 5 वर्षभित्र 16,500 मेगावाटसम्म विद्युत निर्यात गर्न सक्ने गरी पूर्वाधार निर्माण र कूटनीतिक पहललाई तीव्रता दिनुपर्ने माग गर्नुभएको थियो। लगानीको स्रोत व्यवस्थापनका सम्बन्धमा चर्चा गर्दै उहाँले वार्षिक झण्डै 25 खर्ब रुपियाँ पुग्ने रेमिट्यान्सको 10% हिस्सालाई जलविद्युत र पूर्वाधार विकासमा परिचालन गर्ने नीति ल्याउन सुझाव दिनुभएको थियो। रेमिट्यान्सको रकम उपभोगमा मात्र खर्च भइरहेको भन्दै उहाँले यसलाई उत्पादनशील क्षेत्रमा जोड्न सके वैदेशिक सहायता र एफडीआईको पर्खाइमा बस्नु नपर्ने तर्क गर्नुभएको थियो। राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद लिमा अधिकारीले नेपालको पूर्वाधार विकासका लागि परम्परागत सरकारी बजेट मात्र पर्याप्त नभएको वैकल्पिक वित्तीय स्रोतको परिचालनमा जोड दिनुपर्नेमा बताउनु भएको छ। नेपाल आर्थिक संघ नाफिजद्वारा आयोजित दुई विद्युतीय पूर्वाधार निर्माणका चुनौती र अबको बाटो विषय कार्यक्रममा बोल्दै सांसद अधिकारीले यस्तो बताउनु भएको हो। सांसद अधिकारीले सरकारले आगामी 10 वर्षमा 30,000 मेगावाट विद्युत उत्पादन र 30,000 किलोमिटर सडक निर्माण गर्ने महत्वाकांक्षी लक्ष्य राखेको उल्लेख गर्दै उत्पादित बिजुलीलाई उपभोक्ता र उद्योगसम्म पुर्याउन प्रसारण लाइन र सब स्टेशन निर्माण नै मुख्य चुनौती रहेको बताउनु भएको हो। 4 खर्ब रुपियाँ हाराहारीको वार्षिक पुँजीगत विनियोजनमा 40% मात्र खर्च हुने परिपाटीले विकासको लक्ष्य भेट्न कठिन हुने उहाँको तर्क छ। पूर्वाधार क्षेत्रमा लगानी जुटाउन सरकारले आन्तरिक र बाह्य दुवै स्रोतको खोजी गरिरहेको उहाँले जानकारी दिनुभएको हो। आन्तरिक स्रोतका रूपमा कर्मचारी सञ्चय कोष, सामाजिक सुरक्षा कोष र नागरिक लगानी कोष जस्ता निकायमा न्यून ब्याजदरमा थुप्रिएर बसेको खर्बौं रुपियाँलाई उत्पादनमूलक पूर्वाधारमा लगानी गर्ने योजना सरकारको रहेको उहाँले बताउनु भएको हो। वैदेशिक लगानी भित्र्याउन प्रतिनिधि सभाबाट हालै अल्टरनेटिभ फाइनान्स बिल पारित भएको जानकारी गराउँदै सांसद अधिकारीले यस अन्तर्गत विभिन्न thematic bond, offshore bond, project bond र सोभरेन वेल्थ बन्ड जस्ता वित्तीय उपकरणहरू प्रयोगमा ल्याइने बताउनु भएको थियो। नयाँ वित्तीय उपकरणहरूको कानूनी र प्रक्रियागत कार्यान्वयनका लागि संसदीय अर्थ समितिले राष्ट्रिय योजना आयोग, नेपाल धितोपत्र बोर्ड र नेपाल राष्ट्र बैंकसँग सघन छलफल गरिरहेको उहाँले उल्लेख गर्नुभएको थियो। ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्री विराज भक्त श्रेष्ठले अबको प्राथमिकता विद्युत उत्पादनसँगै दिगो आपूर्ति र वितरणमा केन्द्रित हुनुपर्ने बताउनु भएको छ। नेपाल आर्थिक पत्रकार संघ नाफिजद्वारा आयोजित विद्युतीय पूर्वाधार निर्माणका चुनौती र अबको बाटो विषय कार्यक्रममा बोल्दै मन्त्री श्रेष्ठले बढ्दो माग र आपूर्ति बीच सन्तुलन कायम गर्न पूर्वाधार विकास अपरिहार्य रहेको उल्लेख गर्नुभएको हो। जीर्ण र न्यून क्षमताका पूर्वाधारका कारण पर्याप्त विद्युत हुँदाहुँदै पनि कतिपय क्षेत्रमा विद्युत कटौतीको समस्या देखिएको स्वीकार गर्दै मन्त्री श्रेष्ठले सरकार पूर्वाधार स्तर उन्नतिमा जुटेको बताउनु भएको हो। उहाँका अनुसार ऊर्जा मन्त्रालयले आर्थिक वर्ष 2083-84 को बजेटमा विद्युतीय पूर्वाधारका लागि करिब 80 अर्ब रुपियाँ खर्च गर्ने गरी योजना निर्माण गरेको छ। यसका अतिरिक्त नेपाल विद्युत प्राधिकरणले पनि आफ्नो आन्तरिक स्रोतबाट पूर्वाधार विकासमा ठूलो हिस्सा लगानी गर्ने तयारी गरेको छ। सरकारले आगामी आर्थिक वर्षभित्र रणनीतिक महत्वका 12वटा प्रसारण लाइन सम्पन्न गर्ने लक्ष्य राखेको छ। हाल 66 केभी र सोभन्दा माथिका प्रसारण लाइनको लम्बाइ करिब 7048 सर्किट किलोमिटर रहेकोमा आगामी वर्ष थप 800 सर्किट किलोमिटर विस्तार गर्ने लक्ष्य लिएको मन्त्री श्रेष्ठले बताउनु भएको थियो। सरकारले ऊर्जा खपत वृद्धि तथा निर्यात रणनीति 2083 कार्यान्वयनमा ल्याइसकेको छ। हाल प्रति व्यक्ति विद्युत खपत करिब 460 किलोवाट घण्टा रहेकोमा आगामी 10 वर्षभित्र यसलाई 1500 किलोवाट घण्टा पुर्याउने महत्वाकांक्षी लक्ष्य राखिएको छ। मन्त्री श्रेष्ठले आन्तरिक खपतलाई पहिलो प्राथमिकतामा राख्दै उद्योग, यातायात र कृषि क्षेत्रमा विद्युत उपयोग बढाउन विस्तृत कार्ययोजना तयार भइरहेको जानकारी दिनुभएको थियो। अन्तर्देशीय विद्युत व्यापारका सन्दर्भमा पोखरामा सम्पन्न नेपाल भारत ऊर्जा सचिव स्तरीय बैठकले भारततर्फ 10,000 मेगावाट विद्युत निर्यात गर्ने दीर्घकालीन लक्ष्य प्राप्तिमा महत्वपूर्ण इट्टा थपेको उहाँले बताउनु भएको थियो। स्वतन्त्र ऊर्जा उत्पादकहरूको संस्था इपानका अध्यक्ष मोहन कुमार डाँगीले मुलुकको ऊर्जा क्षेत्रको विकासका लागि विद्यमान झन्झटिला वन ऐन र नियमावलीहरू संशोधन गर्नुपर्नेमा जोड दिनुभएको छ। नेपाल आर्थिक पत्रकार संघ नाफिजद्वारा आयोजित विद्युतीय पूर्वाधार निर्माणका चुनौती र अबको बाटो विषय कार्यक्रममा बोल्दै अध्यक्ष डाँगीले यस्तो बताउनु भएको हो। अध्यक्ष डाँगीले वन तथा वातावरण मन्त्रालय अन्तर्गतका विभिन्न निकायहरूका कारण ऊर्जा क्षेत्र मात्र नभई समग्र पूर्वाधार विकास नै ठूलो समस्यामा परेको बताउनु भएको हो। नेपालको कुल क्षेत्रफलको झण्डै 75% भूभाग वन, हिमाली क्षेत्र, आरक्षण र संरक्षण क्षेत्रले ओगटेका कारण विकास निर्माणका कार्यहरू संकुचित बन्दै गएको उहाँको भनाइ छ। उहाँका अनुसार वन र वातावरण सम्बन्धी कानूनी जटिलताहरू झण्डै 19,000 मेगावाट क्षमताका आयोजनाहरू प्रत्यक्ष प्रभावित भएका छन्। अहिलेको सरकार दुई तिहाई नजिकको शक्तिमा रहेकाले विकास विरोधी पुराना ऐन, नियम र निर्देशिका सजिलै परिमार्जन गर्न सक्ने भन्दै उहाँले सरकारको ध्यान आकर्षण गराउनु भएको थियो। राजनीतिक दलहरूले निर्वाचनको समयमा आफ्ना घोषणा पत्रमा गरेका प्रतिबद्धता मात्र पूरा गरिदिए पनि ऊर्जा क्षेत्रका धेरै समस्या समाधान हुने उहाँको तर्क छ। ऊर्जा क्षेत्रका अन्य चुनौतीहरूका बारेमा चर्चा गर्दै अध्यक्ष डाँगीले निजी क्षेत्रले अझै पनि 8वटा मन्त्रालय, 24वटा विभाग र 200 भन्दा बढी टेबलमा धाउनुपर्ने बाध्यता रहेको उल्लेख गर्नुभएको थियो। नेपाल राष्ट्र बैंकले जलविद्युत तथा ऊर्जा पूर्वाधारको विकासका लागि नीतिगत लचकता र सहुलियतपूर्ण व्यवस्था गरेको जनाएको छ। विद्युतीय पूर्वाधार निर्माणका चुनौती र अबको बाटो विषय कार्यक्रममा बोल्दै राष्ट्र बैंकका प्रवक्ता गुरूप्रसाद पौडेलले यसबारे जानकारी गराउनु भएको हो। प्रवक्ता पौडेलका अनुसार हाल क, ख, ग वर्गका बैंक तथा वित्तीय संस्था र पूर्वाधार विकास बैंक समेत गरी ऊर्जा क्षेत्रमा करिब 500 अर्ब रुपियाँ कर्जा प्रवाह भएको छ। बैंकहरूसँग 60 खर्ब रुपियाँको कुल कर्जा प्रवाह क्षमता रहेको उल्लेख गर्दै उहाँले ऊर्जा क्षेत्रमा तोकिएको 10 देखि 15% सीमा अनुसार 900 अर्ब रुपियाँसम्म लगानी गर्न सक्ने स्पेस अझै बाँकी रहेको जानकारी दिनुभएको थियो। राष्ट्र बैंकले विद्युत उत्पादन, प्रसारण र वितरणसँग सम्बन्धित पूर्वाधार विकासका लागि एकल ग्राहक कर्जा सीमा सिंगल अब्लिगर लिमिटमा विशेष व्यवस्था गरेको छ। अन्य क्षेत्रमा बैंकहरूले आफ्नो प्राथमिक पुँजीको 25% मात्र कर्जा दिन पाउने व्यवस्था भए पनि ऊर्जा र ट्रान्समिसन लाइन जस्ता पूर्वाधारका लागि 50% सम्म लगानी गर्न पाउने व्यवस्था मिलाइएको प्रवक्ता पौडेलले बताउनु भएको थियो। नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष अञ्जन श्रेष्ठले मुलुकको ऊर्जा क्षेत्रको दिगो विकासका लागि उत्पादन र प्रसारण पूर्वाधारको समानान्तर योजना आवश्यक रहेको बताउनु भएको छ। नेपाल आर्थिक पत्रकार संघ नाफिजद्वारा आयोजित विद्युतीय पूर्वाधार निर्माणका चुनौती र अबको बाटो विषय कार्यक्रममा बोल्दै अध्यक्ष श्रेष्ठले यस्तो बताउनु भएको हो। अध्यक्ष श्रेष्ठले ऊर्जालाई विश्वव्यापी र रणनीतिक स्रोतको रूपमा चित्रण गर्दै नेपालले आफ्नो प्राकृतिक स्रोतको सही समयमा सदुपयोग र परिचालन गर्न नसके भविष्यमा भू राजनीतिक जोखिम बढ्न सक्ने चेतावनी दिनुभएको थियो। नेपालको विद्युत जडित क्षमता 4130 मेगावाट पुग्नु र करिब 1300 मेगावाटसम्म निर्यात हुनुमा निजी क्षेत्रको योगदान उल्लेख्य रहेको उहाँले उल्लेख गर्नुभएको थियो। सरकारको सन् 2035सम्म 28,000 मेगावाट उत्पादन गर्ने र 15,000 मेगावाट निर्यात गर्ने लक्ष्यलाई निजी क्षेत्रले स्वागत गरेको बताउँदै उहाँले निजी क्षेत्र अब ठूला योजनाहरू निर्माण गर्ने प्राविधिक र आर्थिक रूपमा सक्षम भइसकेको दावी गर्नुभएको थियो। नेपाल उद्योग परिसंघका अध्यक्ष वीरेन्द्र राज पाण्डेले मुलुकमा विद्युत उत्पादनको अनुपातमा प्रसारण र वितरण पूर्वाधार विकास हुन नसक्दा औद्योगिक तथा समग्र आर्थिक विकासमा अवरोध पुगेको बताउनु भएको छ। विद्युतीय पूर्वाधार निर्माणका चुनौती र अबको बाटो विषय कार्यक्रममा बोल्दै अध्यक्ष पाण्डेले उत्पादनसँगै पूर्वाधार विकासलाई समानान्तर रूपमा अगाडि बढाउनु पर्नेमा जोड दिनुभएको थियो। अध्यक्ष पाण्डेका अनुसार हाल नेपालको कुल विद्युत उत्पादन क्षमता करिब 4300 मेगावाट पुगेको छ, जसमा निजी क्षेत्रको योगदान मात्रै 3600 मेगावाट रहेको छ। उत्पादनमा भएको यो प्रगति उत्साहजनक भए पनि पर्याप्त पूर्वाधारको अभावमा उत्पादित ऊर्जाको पूर्ण उपयोग, उद्योगहरूलाई नियमित आपूर्ति र निर्यात विस्तारमा कठिनाई भइरहेको उहाँले उल्लेख गर्नुभएको थियो। विशेष अदालतले फैसला कार्यान्वयनका क्रममा संलग्न हुने राजस्वमा उल्लेख्य प्रगति हासिल गरेको छ। गत आर्थिक वर्षमा अदालतले 3,08,95,068 रुपियाँ 33 पैसा राजस्व संकलन गरेको छ, जुन अघिल्लो वर्षको तुलनामा 219.78 प्रतिशतले बढी हो। शुक्रबार आयोजित पत्रकार सम्मेलनमा विशेष अदालतका उपरजिस्ट्रार एवं प्रवक्ता कृष्ण शरण लामिछानेले उक्त तथ्याङ्क सार्वजनिक गर्नुभएको हो। सो अवसरमा उहाँले गत भदौ 23 र 24 गते भएको जेनजी आन्दोलनका कारण अदालतको कार्य सम्पादन र भौतिक संरचनामा पुगेको क्षतिबारे समेत जानकारी गराउनु भएको थियो। अर्थ मन्त्रालयका सचिव डाक्टर घनश्याम उपाध्यायले मुलुकको समग्र आर्थिक सुधारका लागि वित्तीय क्षेत्रको अनुशासन र सुधार सरकारको उच्च प्राथमिकतामा रहेको बताउनु भएको छ। अर्थ समितिको शुक्रबार बसेको बैठकमा नेपाल राष्ट्र बैंक ऐन 2058लाई संशोधन गर्न बनेको विधेयक माथिको प्रारम्भिक छलफलमा भाग लिँदै उहाँले यस्तो बताउनु भएको हो। सचिव उपाध्यायले विक्रमसम्म 2058 साल यता मुलुकले अपनाएको नवीन शासकीय ढाँचा र सूचना प्रविधिको क्षेत्रमा भएको विकासले ल्याएका अवसर चुनौतीहरूलाई सम्बोधन गर्न ऐन संशोधन आवश्यक भएको उल्लेख गर्नुभएको हो। उहाँले नेपाल राष्ट्र बैंकलाई एक सशक्त र प्रभावकारी नियामकीय निकायका रूपमा अघि बढाउन विद्यमान कानूनी व्यवस्थामा थप स्पष्ट र नवीन प्रावधानहरू समावेश हुनुपर्ने आवश्यकता औल्याउनु भएको थियो। नेपाल राष्ट्र बैंकका गभर्नर डाक्टर विश्वनाथ पौडेलले मुलुकको बैंकिङ प्रणालीलाई अन्तर्राष्ट्रिय मापदण्ड र प्रतिस्पर्धा अनुकूल बनाउनु पर्नेमा जोड दिनुभएको छ। गभर्नर पौडेलले प्रस्तावित नेपाल राष्ट्र बैंक ऐन 2058लाई संशोधन गर्न बनेको विधेयकमाथि आफ्नो धारणा राख्दै यस्तो बताउनु भएको हो। छलफलका क्रममा गभर्नर पौडेलले 1990को दशकदेखि नै विश्वभर केन्द्रीय बैंकलाई स्वायत्त निकायका रूपमा स्थापित गर्ने मान्यता रहिआएको स्मरण गराउनु भएको थियो। नेपाललाई ग्रे लिस्टबाट जोगाउन र डिजिटल भुक्तानीका नवीनतम प्रणालीहरू अँगाल्न ऐनलाई समावेश समय सापेक्ष बनाउनु पर्ने उहाँको तर्क छ। प्रस्तावित विधेयकका सञ्चालक समितिको संख्या र योग्यताका सम्बन्धमा गरिएको व्यवस्थामा गभर्नर पौडेलले विद्यमान व्यवस्था नै उपयुक्त रहेको बताउनु भएको थियो। अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले नेपाल राष्ट्र बैंकलाई थप स्वायत्त, व्यावसायिक र प्रविधि मैत्री बनाउन नेपाल राष्ट्र बैंक ऐन 2058को संशोधन अपरिहार्य रहेको बताउनु भएको छ। अर्थ समितिमा उक्त विधेयकमाथिको प्रारम्भिक छलफलमा भाग लिँदै उहाँले परिवर्तनशील आर्थिक परिवेश र प्रविधिको विकासका आधारमा ऐन परिमार्जन गर्न लागि स्पष्ट पार्नु भएको हो। अर्थमन्त्री वाग्लेले कोभिड-19को समयमा नेपालको भुक्तानी सन्तुलनमा चाप परेका बेला अन्तर्राष्ट्रिय मुद्रा कोष आइएमएफबाट लिएको विस्तारित कर्जा सुविधा ECF का क्रममा गरिएका सुधारका प्रतिबद्धताहरूलाई सो संशोधनले सम्बोधन गर्ने उल्लेख गर्नुभएको हो। नेपाल आइएमएफ को सदस्य राष्ट्र समेत रहेकाले अन्तर्राष्ट्रिय संघ संस्थाको सुझाव र मुलुकको आफ्नै आवश्यकताका आधारमा आर्थिक एवं वित्तीय स्थायित्वका लागि यस्ता सुधारहरू अघि बढाइएको उहाँको भनाइ छ। बैंकको स्वायत्तताबारे चर्चा गर्दै मन्त्री वाग्लेले केन्द्रीय बैंकलाई राजनीतिक हस्तक्षेपबाट मुक्त राख्नुपर्नेमा जोड दिनुभएको हो। उहाँका अनुसार प्रस्तावित संशोधनमा वित्तीय संस्था, मुद्रा, मौद्रिक दायित्व र ऋण उपकरण जस्ता शब्दहरूको परिभाषालाई थप स्पष्ट पारिएको छ। साथै गभर्नर तथा सञ्चालकको नियुक्ति र पदमुक्ति, सञ्चालक समितिको काम, कर्तव्य र अधिकार तथा खुद आय र वितरण योग्य आयको गणना जस्ता विषयलाई समय अनुकूल बनाइने प्रस्ताव गरिएको छ। अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले सांसदका स्वकीय सचिवहरूको पारिश्रमिक वृद्धि र फिल्ड भ्रमण भत्तालाई समय सापेक्ष बनाइने विषयमा सरकार सकारात्मक रहेको बताउनु भएको छ। अर्थ समितिको बैठकमा बोल्दै अर्थमन्त्री वाग्लेले स्वकीय सचिवहरूको पारिश्रमिक लगायतका सुविधाका विषयमा सरकार उदार रहेको बताउनु भएको हो। उहाँले फिल्ड भ्रमणका क्रममा उपलब्ध गराइने भत्ता लगायतका सुविधाहरूलाई आवश्यक विधि र प्रक्रिया पुर्याएर समय अनुकूल बनाउन सरकार नकारात्मक नरहेको उल्लेख गर्नुभएको हो। वाग्लेले नेपाल राष्ट्र बैंक ऐनमा प्रस्तावित संशोधनका विषयहरूलाई स्वास्थ्य र विधि सम्बद्ध छलफल मार्फत टुङ्ग्याउन सरकार तयार रहेको बताउनु भएको हो। उहाँले राष्ट्र बैंकको संरचना र पदाधिकारी नियुक्ति जस्ता विषयमा सरकार रिजिड कठोर नहुने स्पष्ट पार्नु भएको थियो। अर्थमन्त्री वाग्लेले राष्ट्र बैंकको सञ्चालक समितिमा सदस्य संख्या कति राख्ने भन्ने विषयमा खुल्ला छलफल गर्न सकिने बताउनु भएको थियो। अब अन्तर्राष्ट्रिय प्रसंग। संयुक्त राज्य अमेरिकाले बिहिबार इरानमाथि पुनः अर्को चरणको सैन्य आक्रमण गरेको छ। अमेरिकी सेन्ट्रल कमान्डले एक विज्ञप्ति जारी गर्दै उक्त सैन्य कारवाहीको पुष्टि गरेको हो। सेन्ट्रल कमान्डका अनुसार इरानी सैन्य क्षमतालाई थप कमजोर बनाउने उद्देश्यले स्थानीय समय अनुसार बिहिबार दिउँसो 2 बजेदेखि अमेरिकी सेनाले नयाँ चरणको आक्रमण सुरु गरेको हो। इरानमाथि अमेरिकाको यो लगातार छैटौं रातको आक्रमण हो। गत जुन महिनाको मध्यतिर अमेरिका र इरान बीच शान्ति समझदारी पत्रमा हस्ताक्षर भए पनि पछिल्ला केही दिन यता दुई देश बीचको संघर्ष चुलिएको छ। उक्त समझदारी अनुसार दुवै पक्ष 60 दिनभित्र अन्तिम सम्झौताका लागि वार्ताको टेबुलमा बस्नुपर्ने प्रावधान थियो। तर वार्ताको वातावरण बन्नुको सट्टा पछिल्लो समय दुई राष्ट्रबीच सैन्य टकराव बढेको देखिएको छ। संयुक्त राज्य अमेरिका र इरानबीच पछिल्लो समय बढ्दो सैन्य तनावका बावजुद दुई देशबीचको वार्ता प्रक्रिया जारी रहेको व्हाइट हाउसले जनाएको छ। पत्रकार सम्मेलनमा व्हाइट हाउसकी प्रेस सचिव क्यारोलिन लेभिटले इरानले अझै पनि अमेरिकी राष्ट्रपतिसँग सम्झौता गर्न इच्छुक रहेको अभिव्यक्ति दिएको जानकारी दिनुभएको हो। लेभिटका अनुसार दुई पक्षबीच संवाद भइरहेको भए पनि अमेरिकाले आफ्नो सुरक्षा चासोमा कुनै सम्झौता नगर्ने स्पष्ट पारेको छ। यसअघि बुधबार राष्ट्रपति डोनाल्ड ट्रम्पले सन् 2024 डिसेम्बरदेखि इरानको हिरासतमा रहेका एक अमेरिकी नागरिकलाई रिहा गरेकोमा इरानलाई धन्यवाद व्यक्त गर्नुभएको थियो। उक्त रिहाईलाई दुई देशबीचको कूटनीतिक सम्बन्ध सुधारको सम्भावित सुरुवातका रूपमा हेरिएको छ। अमेरिका र इरानबीच बढ्दै गएको तनावप्रति पाकिस्तानले गहिरो चिन्ता व्यक्त गर्दै सबै पक्षलाई वार्ता र कूटनीतिको बाटो अवलम्बन गर्न आग्रह गरेको छ। पाकिस्तानी परराष्ट्र मन्त्रालयका प्रवक्ता ताहिर हुसेन आन्ड्राबीले बिहिबार आयोजित पत्रकार सम्मेलनमा द्वन्द्वले कसैको पनि हित नगर्ने बताउनु भएको हो। उहाँले कुनै पनि विवादको समाधान शान्तिपूर्ण संवाद र कूटनीतिक पहलबाट मात्र सम्भव हुने उल्लेख गर्नुभएको हो। पाकिस्तानले मध्यस्थताको प्रयासबाट हात झिकेको भन्ने चर्चालाई खण्डन गर्दै प्रवक्ता आन्ड्राबीले वर्तमान परिस्थितिमा तनाव बढाउने खालका अभिव्यक्तिहरू हावी भएको मध्यस्थताको कार्य थप चुनौतीपूर्ण बनेको स्वीकार गर्नुभएको हो। इन्डोनेसियाको दक्षिण सुलावेसी प्रान्तको तटीय क्षेत्रमा बुधबार एक यात्रुवाहक डुङ्गा दुर्घटना हुँदा एकजनाको मृत्यु भएको छ भने अन्य 24 जना बेपत्ता भएका छन्। इन्जिनमा आएको प्राविधिक समस्याका कारण डुङ्गा समुद्रमा डुबेको उद्धारकर्मीहरूले जानकारी दिएका हुन्। माकासार स्थित इन्डोनेसियाको राष्ट्रिय खोज तथा उद्धार निकाय बारनासका अनुसार दुर्घटनामा परेका मध्ये हालसम्म 49 जनाको जीवितै उद्धार गरिएको छ। बसारनास माकासार कार्यालयका प्रमुख मोहम्मद आरिफ अनवरले सुरुमा डुङ्गामा 50 जना यात्रु सवार रहेको सूचना प्राप्त भए पनि विस्तृत प्रमाणीकरणपछि उक्त संख्याको 74 रहेको पाइएको जानकारी दिनुभएको हो। बेपत्ता भएकाहरूको खोजी तथा उद्धार कार्य तीव्र पारिएको छ। धेरै टापु भएको इन्डोनेसियामा एक टापुबाट अर्को टापु आवत जावत गर्नका लागि फेरी र साना डुङ्गाहरू यातायातको प्रमुख साधनका रूपमा प्रयोग गरिन्छ। भौगोलिक अवस्था र सुरक्षा मापदण्डको कमजोरीका कारण त्यहाँ त्यस्ता सामुद्रिक दुर्घटनाहरू बारम्बार हुने गरेका छन्। अब खेल प्रसंग। नेपाली महिला अन्डर 19 क्रिकेट टोली एसीसी अन्डर 19 महिला प्रिमियर कपको सेमी फाइनलमा युएईसँग पराजित भएको छ। शुक्रबार भएको सेमी फाइनलमा नेपाल युएईसँग सुपर ओभरमा पराजित भएको हो। सुपर ओभरमा नेपालले 6 रन मात्र बनाउँदा युएईले 3 बलमै लक्ष्य पूरा गरेको हो। त्यसअघि निर्धारित 20 ओभरको खेलमा दुवै टोलीले 100 रन बनाएपछि बराबरी भएर खेल सुपर ओभरमा धकेलिएको थियो। युएईले दिएको 101 रनको लक्ष्य पछ्याएको नेपाल 20 ओभरमा 100 रनमा अल आउट भएको थियो। अनु कडायतले सर्वाधिक 20 रन बनाउनु भयो भने सना प्रवीण र अलिसा यादवले समान 17 रन बनाउनु भएको थियो। युएईका लागि वैष्णवी महेशले 3 विकेट लिनुभयो भने साई निखिलले 2 तथा महेक ठाकुर र जननी थिरुकुमारनले 1-1 विकेट लिनुभएको हो। त्यसअघि टस जितेर पहिलो ब्याटिङ गरेको युएईले 19.5 ओभरमा अल आउट हुँदै 100 रन बनाएको थियो। मेहुल कुलकर्णीले सर्वाधिक 30 रन बनाउनु भयो भने लावण्या केनीले 25, नेहा कुमारीले अभिजित 19 रन बनाउनु भएको हो। नेपालका लागि रिया शर्मा र अनु कडायतले 3-3 विकेट लिँदा तिर्सना विकले 2 अनि मनिषा उपाध्यायले 1 विकेट लिनु भएको हो। युएईले अब उपाधिका लागि थाइल्याण्डसँग खेल्नेछ। जापानको आइची नागोयामा हुने 20औं एसियाली खेलकुदको तयारी प्रशिक्षणका लागि उसुको थाउलो टोली आइतबार चीनको कुमनिङ प्रस्थान गर्ने भएको छ। खेलाडीमा हरि गोले, राजीव तामाङ, दीपक हमाल, विजय सिन्जाली र सविता राई रहनु भएको छ। एसियाली खेलकुदकै लागि छनौट भएकी सुस्मिता तामाङ चीनमै रहेकाले त्यहीँबाट टोलीसँग समावेश हुने जनाइएको छ। प्रशिक्षकमा प्रकाश महर्जन रहनु भएको छ। एसियाड टोली बाहेक खेलाडी निमा घरती मगर र प्रशिक्षक नवीन बस्नेत पनि टोलीसँगै चीन जाने हुनु भएको छ। नेपाल स्थित चिनिया दूतावासको सहयोगमा खेलाडीलाई थुनान विश्वविद्यालयमा प्रशिक्षणमा राख्न लागि नेपाल उसु महासंघका महासचिव नवराज ढुङ्गानाले बताउनु भएको हो। महासचिव ढुङ्गानाले तत्काललाई खेलाडी एक महिनाका लागि प्रशिक्षणमा रहने बताउँदै थप एक महिनाका लागि त्यही प्रशिक्षण गराउन पहल भइरहेको बताउनु भएको हो। उहाँले एसियाडमा सहभागी हुने सानसौ खेलाडीको पनि थुनानमै प्रशिक्षणका लागि प्रयास भइरहेको बताउनु भएको हो। हिमाल सुनारी नेपाल भलिबल लिग एनभीएलमा अन्नपूर्ण स्पाइकर किङ्सको मार्की खेलाडी चयन हुनुभएको छ। लीगको आयोजक केडिया ग्रुपले बिहिबार मार्की खेलाडीहरूको अनुबन्ध प्रक्रिया सम्पन्न गरेको हो, जसमा गण्डकी क्षेत्रको प्रतिनिधित्व गर्ने अन्नपूर्ण स्पाइकर किङ्सले आफ्नै क्षेत्रका चर्चित खेलाडी हिमाल सुनारीलाई मार्की प्लेयर बनाएको हो। सुनारी यही जुलाई 22 देखि पाकिस्तानमा आयोजना हुने काभा पुरुष भलिबल च्याम्पियनसिपको लागि हाल राष्ट्रिय टिममा समावेश हुनुहुन्छ। पहिलो पटक राष्ट्रिय टिममा पर्नुभएका सुनारी नेपालको लागि उत्कृष्ट प्रदर्शन गर्ने तयारीमा हुनुहुन्छ। हिमाल सुनारी गण्डकी क्षेत्रको मात्र नभई नेपालमै चर्चित र प्रभावशाली खेलाडी हुनुहुन्छ। उहाँले विगतमा नेपालको एनभीएल लीगदेखि राष्ट्रिय स्तरको प्रतियोगिताहरूमा उत्कृष्ट प्रदर्शन गर्दै आउनु भएको छ। माइग्रेन एक स्नायु सम्बन्धी समस्या हो जसले तीव्र पीडा निम्त्याउँछ र यसको व्यवस्थापनमा खानपानको भूमिका महत्त्वपूर्ण हुन्छ। माइग्रेनको दुखाइ कम गर्न कुन कुन खानेकुराले मद्दत गर्न सक्छ? आउनुहोस् जानौं आजको हेल्थ टिप्स तर्फ। माइग्रेन एउटा यस्तो अवस्था हो जसमा टाउको दुखाइ सामान्य हुँदैन, ज्यानै जाला जस्तो हुन्छ। यो स्नायु सम्बन्धी समस्या हो। यसले तीव्र पीडा र असहजता निम्त्याउँछ। माइग्रेनका लागि चिकित्सा उपचार उपलब्ध भए तापनि दुखाइ नियन्त्रण गर्न आफ्नो आहारमा ध्यान दिनु आवश्यक छ। स्वास्थ्य सुधार गर्न आहार महत्त्वपूर्ण छ र सही खानेकुरा खाँदा लक्षणहरू नियन्त्रण गर्न मद्दत पुग्न सक्छ। केही खानेकुराहरूले शरीरलाई आवश्यक पोषक तत्व प्रदान गरेर माइग्रेनलाई कम गर्न सक्छन्। आज हामी माइग्रेनको समयमा खानपानमा समावेश गर्दा लाभदायक हुन सक्ने 5 खानेकुराको बारेमा चर्चा गर्दैछौँ। केरा। केरा म्याग्नेसियम र पोटासियमको राम्रो स्रोत हो। म्याग्नेसियमको कमीलाई केही मानिसहरूमा माइग्रेनको बढ्दो जोखिमसँग जोडिएको छ। यसबाहेक केरा सजिलै पचाउन सकिन्छ र यसले ऊर्जा प्रदान गर्छ। पालुङ्गो र हरियो पातदार तरकारी। पालुङ्गो, मेथी र अन्य हरियो पातदार म्याग्नेसियम, फोलेट र एन्टिअक्सिडेन्ट भरिपूर्ण हुन्छन्। यी पोषक तत्त्वहरूले स्नायु र मांसपेशीहरूलाई बलियो बनाउँछन् र शरीरमा सुनिने समस्या, सुजन कम गर्न मद्दत गर्छन्। बदाम र ओखर। बदाम र ओखर जस्ता सुक्खा फलफूल, ड्राई फ्रुट्समा म्याग्नेसियम, स्वास्थ्य बोसो र भिटामिन ई पाइन्छ। माइग्रेनको दुखाइ कम गर्न तपाईँले यी दुवै दैनिक खान सक्नुहुन्छ। अदुवा। अदुवा प्राकृतिक एन्टी इन्फ्लेमेटरी गुणहरू हुन्छन्। अदुवाले वाकवाकी लाग्ने र बान्ता जस्ता माइग्रेसनसँग सम्बन्धित लक्षणहरू कम गर्न मद्दत गर्ने विभिन्न अध्ययनहरूले देखाएका छन्। माइग्रेनको बेलामा के नगर्ने? अत्याधिक क्याफिनको सेवनबाट बच्नुपर्छ। यसले तपाईँको स्वास्थ्यलाई असर पर्न सक्छ। यस समयमा रक्सीको सेवन पनि गर्नु हुँदैन। रक्सी जस्तो सुकै अवस्थामा पनि स्वास्थ्यका लागि हानिकारक छ। प्रशोधित र प्याकेटमा आउने खानेकुरा खाँदा दुखाइ बढ्न सक्छ। तिनीहरूमा पाइने रसायनहरूले दुखाइ बढाउँछन्। माइग्रेन कम गर्न सघाउने केही बानीहरू। दिनभरि प्रशस्त पानी पिउनुहोस्। दिउँसोको खाना वा बेलुकाको खाना समयमै खानुहोस्। दैनिक 8 घण्टा राम्रो निन्द्रा लिनुहोस् र तनावबाट टाढा रहनुहोस्। दुखाइ कम गर्न योग, ध्यान वा गहिरो सास फेर्ने अभ्यासहरू गर्नुहोस्। र माइग्रेन दोहोरिरहन्छ वा दुखाइ गम्भीर छ भने न्युरोलोजिस्टसँग परामर्श गर्नुहोस्। यी तरह माइग्रेनको दुखाइ कम गर्न मद्दत पुग्ने खानेकुराहरू आजको हेल्थ टिप्सतर्फ प्रस्तुत गर्यौं। हवस् त दर्शक महानुभाव, आजका मुख्य समाचार अहिलेलाई यति नै। हामीले प्रस्तुत गरेका यी समाचारहरूप्रति तपाईँको धारणा के छ, त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतको लागि भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। देशभित्रबाट हेर्दै हुनुहुन्छ भने आफू रहेको गाउँ, ठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हामीलाई हेर्दै हुनुहुन्छ, त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। हाम्रो च्यानल अहिलेसम्म सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गर्नुहोला। नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। समाचारपार्टी.कमको न्युज बुलेटिन नेपाली समय अनुसार साँझ 6 बजे लिएर फेरि हामी उपस्थित हुनेछौँ। पल पलको न्युज अपडेटका लागि समाचारपार्टी.कम हेर्दै गर्नुहोस्। नमस्कार। हेर्दै गर्नुहोस्। नमस्कार।